संसदको प्रभावकारितामा बोल्ने यो सभा हो कि होइन, मलाई अलिकति दुविधा छ। किनभने विचारको कुरो यत्रो आम सभामा हुँदैन, विचारको कुरा विचारै हकहरूसँग बस्नुपर्छ। त्यसकारण यो त खालि शुभकामना दिने, पूर्व सभामुखको अनुहार हेर्ने, चिया खाने छुट्टिने सभा जस्तो लाग्यो। त्यतिको लागि पनि आयोजना गरिदिनु हो, निरन्तरता पालना गर्नु हो। आयोजकलाई धेरै धन्यवाद। भनाइको मतलब मेरो सुझाव के छ भने एक दिन चाहिँ नि पूर्व संसद र वर्तमान संसदहरूको एउटा ज्याम्बोरी भेला जस्तो गर्नुहोस्, चियापान गर्नुहोस्। हाम्रो सम्माननीय सभामुखज्यू, सम्माननीय अध्यक्षज्यूको सम्बोधन गर्नुहोस्, विसर्जन हुनुहोस्। त्यही दिन पनि अर्को दिन एउटा अन्तर्क्रिया राख्नुहोस्, वैचारिक अन्तर्क्रिया, संसद कसरी प्रभावकारी हुनसक्छ भनेर। अब यहाँ के बोल्नु यो आम सभामा म आफै दुविधामा छु। अब तैपनि विषयमा बोल्न भनेर उभिहालेँ। आज अन्तर्राष्ट्रिय संसद दिवस पनि रहेछ। म सर्वप्रथम विश्वभरका त्यो शान्तिका लागि संसद, स्वतन्त्रताको लागि संसद, त्यसका लागि लडेका विश्वका सबै स्वतन्त्र सेनानीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। प्रत्येक देशमा, हाम्रो देशमा मात्रै होइन, जनताको लडाइँ अनुसारको संसद खडा होस्। धेरै धेरै शुभकामना। दोस्रो कुरो प्रभावकारिताको कुरो छ। प्रभावकारितालाई हेर्दाखेरि संविधानलाई अलग गरेर हेर्न सकिँदैन। हामीसँग 48 सालको संविधान थियो, त्यसले एउटा पद्धतिलाई अगाडि बढाएको थियो। यो 72 सालको संविधान आयो, त्यसले पुरानो पद्धतिलाई अर्को रूप दिएर अर्को पद्धति सुरु गरेको छ। त्यसकारण प्रभावकारिताको प्रश्न संविधानसँग जोडिया छ। अब यो बुझ्नु होला किन म त्यसो भन्दैछु भनेर। किनभने 48 सालको संविधानले के गरेको थियो भने ठ्याक्कै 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 करिब त्यसको अभ्यास पनि त्यही गरिएको थियो, पालना पनि त्यही किसिमले भएको थियो। त्यो चाहिँ नि के छ भने एउटा सत्ता पक्ष एउटा प्रतिपक्ष हुने, त्यसलाई एडभर्सरी सिस्टम भन्छ। त्यो संसदको प्राण भन्नु नै एक प्रकारको तिनवटा चालकहरू हुन्। एउटा चाहिँ नि सभामुख अथवा अर्को सभाको हिसाबले अध्यक्ष, अनि प्रधानमन्त्री अनि प्रतिपक्षको नेता, तिनैले चलाउने हो। त्यसको प्रभावकारिता बढाउने हुने अरू पनि पदाधिकारीहरू हुन्छन्, सचेतकहरू हुन्छन्, समिति अध्यक्ष, तिनको आफ्नो आफ्नो ठाउँमा भूमिका हुन्छ। सांसदको पनि आफ्नो ठुलो भूमिका हुन्छ, म त्यो व्याख्या गर्न चाहन्न। तर संसद भनेको मुख्य रूपमा अध्यक्षता गर्ने व्यक्ति र प्रधानमन्त्री प्रतिपक्ष कति प्रभावशाली हुन्छन् त्यसमा निर्भर गर्छ। त्यसमा 48 सालको संविधान, 48 साल र 48 सालको संविधान रहन्जेल 47 सालको भने मैले पहिलो संसद 48 सालको हो, 47 सालको संविधान रहन्जेल र 48 सालदेखि त्यो 47 सालको संविधान खारेज नहुन्जेलसम्मको संसद एक किसिमको थियो। त्यो संसद फेरि अहिले हामीले दोहोऱ्याउन सकेनौँ। हो, सोध्नुपर्ने कुरा त्यही छ। यसमा चाहिँ यो अहिलेको संविधानका केही कमजोरीहरू होला, नभए होइन, त्यो पनि एउटा पक्ष निश्चय नै हो, सबल पक्ष हो। जस्तो कि समावेशिता यो संविधानको सबभन्दा राम्रो पक्ष हो, तर समावेशिता कहाँ राख्ने? प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बराबर समावेशी सदस्यहरू भएको संसद बराबर हुनसक्छ? तपाईँहरूले कहिले सोध्नु भएको छ यो कुरा? त्यसकारण समावेशितालाई ठिक ठाउँमा राख्नुहोस्। म त कतिसम्म भन्छु भने महिलाहरूको लागि पनि प्रत्यक्ष निर्वाचन गराइदिनुहोस्, जनजातिको लागि गराइदिनुहोस्, मधेसको लागि, थारूहरूको लागि गरिदिनुहोस्, सबलाई। तर के छ भने समावेशी र प्रत्यक्ष निर्वाचितलाई एक ठाउँ नराख्नु, दुइटैलाई एउटा चाहिँ नि कस्तो कस्तो एउटा उदासीनताको भाव छ, एउटा लघुताभास छ। एउटा प्रत्यक्ष निर्वाचित भएर आउँछ, एउटा पार्टीबाट समावेश भएर आउँछ, त्यो पार्टीबाट पनि कसरी आउँछ पार्टी नेतालाई थाहा हुँदैन कुन गुट र कसको गल्तीबाट आउँछ। त्यस्तो समावेशिता र प्रत्यक्ष निर्वाचित दुईटा संसदहरू एक ठाउँमा बस्दाखेरि संसद कहिले पनि प्रभावकारी हुँदैन। त्यसमाथि पनि बहुमत नआउने यो संविधानको पक्ष छ। 2 वर्षसम्म तपाईँ अविश्वासको प्रस्ताव ल्याउन सक्नुहुन्न, त्यो संसदीय व्यवस्थामा हुँदै हुँदैन। भएभरिको नमिल्ने कुरा ल्याएर राख्नु भएको छ। अझ सुनवाईको कुरो धेरै कुरा छ, म भन्न सक्छु, किनभने 2 वर्ष त्यो अविश्वासको प्रस्ताव नराखेको भए संविधानमा एमाले भित्र पनि त्यस्तो खैला बैला हुने थिएन।
र नेपाली काङ्ग्रेसको प्रतिपक्षको भूमिका पनि त्यस्तो शिथिल र निरर्थक हुने थियो। त्यसपछि सुरु भयो। तपाईँ 2 वर्ष प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउन सक्नुहुन्न भने न प्रतिपक्षको नेतालाई मतलब छ, उता न चाहिँ नि एमाले भित्रका प्रतिस्पर्धी नेताहरूलाई त्यति चासो छ। किन 2 वर्षभित्र प्रधानमन्त्री हुन नपाइने भयो। हाम्रो राजनीति कस्तो छ भने सबलाई प्रधानमन्त्री नै हुनुपर्ने, संसद कसरी प्रभावकारी बनाऊ भन्ने कसैको पनि छैन, खालि आफू प्रधानमन्त्री भए पुग्यो। अहिले के छ, यो संविधान अन्तर्गतको संसदमा के भइरहेछ? कहाँ छन् प्रधानमन्त्री, कहाँ छन् प्रतिपक्षको नेता? ल मलाई देखाइदिनुहोस् त। कसैको पनि त्यो प्रभावकारी भूमिका छैन। प्रधानमन्त्री हुनेलाई के छ भने प्रतिपक्षको नेता अथवा प्रतिपक्षका दलका संसदहरू भनेको खालि मेरो ईर्ष्या गर्ने, डाह गर्ने, मलाई सत्ताबाट हटाउन खोज्ने, बोलीचाली भाषा व्यवहार सबै त्यही हुन्छ प्रतिपक्षको। र प्रधानमन्त्री के ठान्छ भने मेरो सहयोगी होइन प्रतिपक्षको नेता, त्यो त मलाई कुन ताकेर बस्या छ, कुन दिन सत्ताबाट यसलाई ढाल्न सक्छु भनेर, त्यस किसिमको मनोविज्ञान छ। अनि प्रतिपक्षको नेताको काम के छ भने त्यही उसलाई सत्ताबाट हटाउने मात्रै छ, रातो दिन ध्यान त्यही छ। र यो संसद हो, यो त दुईटा प्रधानमन्त्रीहरूको लडाइँ हो। संसदमा त के हुन्छ भने प्रधानमन्त्रीले प्रतिपक्षको नेतालाई उत्तिकै सम्मान गर्छ, प्रतिपक्षको नेताले प्रधानमन्त्रीलाई उत्तिकै सम्मान गर्छ, दुईजना अनि यसरी रथको दुईटा पाङ्ग्रा भएर सँगसँगै काम गर्छन्। यति भर्खर प्रचण्डजीले तपाईँहरूले सुन्नुभएको छ, भन्नुभयो यस्तो उपस्थिति सांसदहरूको पातलो भएर गयो, मलाई मात्र लक्षित गरे त होइन होला भन्नु। कति नमिठो लाग्यो भन्नुहोस् त। प्रधानमन्त्री बसिरहेछ, न मन्त्री छ न प्रतिपक्षको नेता छ। संसदीय परम्पराको के हो भने प्रधानमन्त्री बोल्ने भन्या दिन अथवा साँच्चै भनौँ भने संसद चल्छु भन्या दिन प्रधानमन्त्री उपस्थित हुनुपर्छ, सब काम छोडेर अपवादको बेलामा बाहेक, र प्रतिपक्षको नेता पनि अनिवार्य रूपमा उपस्थितै हुनुपर्छ अझ प्रधानमन्त्री बोल्ने भन्या दिन। हाम्रो त्यस्तो भइरहेछ, हामीले गराउन सकेका छौँ। अनि तपाईँहरू संसदको प्रभावकारिता भन्नुहुन्छ, तपाईँहरू त्यसो गराउन सक्नु भएको छ? ठाउँ नभएर, अभ्यास नभएर, नियम नभएर प्रतिबद्धता छैन, भएन। र यसै भएर म संविधानका अरू अव्यावहारिकता, दोषहरू, त्यसका प्रावधानहरूका अभ्यासका त्यसलाई त्यति औँल्याउन चाहन्न। म सुनिदिनु होला, संविधानविद भएको नाताले पनि म दोहोऱ्याएर भन्छु, यो संसदलाई अप्रभावकारी बनाउने हाम्रो यो संविधान सभाले बनाएको प्रथम सभा, पहिलो संसद र अहिलेको संसदका प्रधानमन्त्री र प्रतिपक्षका नेता नै 100% जिम्मेदार हुनुहुन्छ। खै यतिमा पनि ताली आउँदैन, कहिले आउँछ? होइन तपाईँहरू यहाँ अहिले त कोही प्रधानमन्त्री हुनुहुन्न। हाम्रा पार्टीका मान्छेहरू त पार्टीका अध्यक्ष र प्रधानमन्त्रीसँग डराउँछन्। कर्मचारी तन्त्र जस्तो छ। प्रधानमन्त्री र पार्टीका अध्यक्ष भनेका त मालिक जस्तो छन्। हाम्रो कमरेडी छैन, मित्रता छैन। त्यसै भएर मलाई लाग्यो यहाँ त प्रधानमन्त्री हुनुहुन्न, सभामुखजीको अगाडि त्यस्तो डराउनु पर्दैन, ताली चाहिँ ठोक्नुहोस् भने मैले। अलिक कसैले विषयकै बोल्यो भने त त्यति संस्कार त हुनुपर्छ। पूर्व संसद र वर्तमान सांसदहरूमा कुनै विषय आएपछि त ताली ठोक्नुपर्छ नि, त्यतिसम्म पनि छैन तपाईँहरूलाई। अनि कसरी गरमाउँछ संसद भन्नुहोस् त? विषय त जान्नुपर्छ नि। यो पोइन्ट आयो भनेर भनेपछि त ताली ठोक्नुपर्छ, पर्दैन हो? सांसदको त त्यो काम हो नि। इमोसन हुनुपर्छ, इमोसन। ताली ठोक्नु भनेको विषयलाई स्वीकार गरेर आफ्नो भित्रको आवेग प्रकट गर्नु हो, त्यो इमोसन हो। संसदको इमोसन गलत ठाउँमा हुनु हुँदैन। फेरि इमोसनलाई रिजनले ब्यालेन्स गर्नुपर्छ, तर इमोसन सधैँ कन्ट्रोलेबल पनि हुँदैन, मेच ठोकाठोक पनि हुन्छ। त्यो इमोसन हो, त्यो कन्ट्रोल गर्न नसके अवस्था। त्यसकारण म तपाईँहरूलाई के भन्छु भने दोहोऱ्याएर, यो संसदलाई प्रभावकारी बनाउने नबनाउने मुख्य रूपमा सबै संसदको उत्तिकै भूमिका हुन्छ, समितिका अध्यक्षहरूको हुन्छ, सचिवालयको हुन्छ, तर तिनवटा मुख्य चालक हुन्छन् यो संसदीय संसदको। एउटा सभामुखजी हुनुहुन्छ, अर्को अध्यक्ष हुनुहुन्छ, अर्को सभा।
त्यसपछि प्रधानमन्त्री र प्रतिपक्षको नेता हुन्छ र यो संसदलाई अप्रभावकारी बनाउने, यदि अप्रभावकारी भएको छ भने है, मलाई त्यही विषय दिया भएर म भन्दैछु, कहीँबाट बनाएको छ भने अहिलेका प्रधानमन्त्री र प्रतिपक्षका नेताहरूले बनाउनु भएको छ। प्रतिपक्षको नेता या बोल्दै नबोल्ने, आउँदै नआउने, या बोल्दाखेरि उटपट्याङ मात्रै बोल्ने, अनि कहाँबाट संसद गर्मागर्मी हुन्छ, प्रभावकारी हुन्छ ल भन्नुहोस् त। हो, अहिले भने अलिअलि सुरुवात हो है, सुरुवात हो। यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ। मैले ताली खोजे होइन, तपाईँहरूलाई तालिम खोजे तपाईँहरूको। त्यसकारण चाहिँ नि म फेरि दोहोऱ्याएर भन्छु, त्यो किन भयो भने प्रधानमन्त्रीमा के हुनुपर्छ, म जनताको विश्वासले संविधानको प्रक्रिया बमोजिम प्रधानमन्त्री भए हुँ, जतिन्जेलसम्म प्रक्रिया पुग्छ म प्रधानमन्त्री भइरहन्छु, म प्रधानमन्त्रीको काम गर्छु, न म असुरक्षित छु, न तिमीहरूले मलाई असुरक्षित बनाउने काम गर। त्यो प्रतिपक्षलाई सन्देश दिन सक्नुपर्छ। स्थायी भएर प्रक्रिया बमोजिम प्रधानमन्त्रीले काम गर्नुपर्छ, दह्रो भएर, खुट्टा नकमाएर। त्यस्तै प्रतिपक्षको नेताले पनि म प्रधानमन्त्री हुन पाउने होइन, यसलाई हटाए म हुन्थेँ, किन प्रतिपक्षको भूमिका खेलौँ भन्ने यो धारणा राख्नु हुँदैन। धारणागत दोष छ नेतृत्वमा, प्रधानमन्त्रीमा, प्रतिपक्षको नेतामा। यी दुईटा प्रधानमन्त्री र प्रतिपक्षको नेतालाई त मैले दोषारोपित गरेँ। ठिक छैन भने ठिक छैन भनिदिनुहोस्, ठिक छ भने सोध्नुहोस् र फर्केर जानुहोस्, अब कसरी यिनीहरूलाई प्रभावकारी बनाउने भनेर प्रधानमन्त्री र प्रतिपक्षको नेतालाई उनीहरू नभइकन, उनीहरू सक्रिय र उनीहरूले नेतृत्व नदिकन, संसदप्रतिको प्रतिबद्धता उनीहरूले नजनाइकन संसद कहिल्यै प्रभावकारी हुँदैन। अब तेस्रो मान्छे त बोल्ने कि नबोल्ने भन्नु होला सम्माननीय सभामुखजीको बारेमा। अब म त कहिले पनि बोल्दिनँ, उहाँ त जिम्मेवार हुँदै हुनुहुन्न, उहाँलाई म जिम्मेवार भन्नै सक्दिनँ। मेरो कस्तो बानी छ भने मेरो मान्य सुभाषजीको पालाकै बेलादेखि, ऊ अग्निजीको बेलादेखि पनि सबैको बारेमा टिका टिप्पणी गर्ने, संस्थागत विकासका लागि सभामुख र अध्यक्षको नगर्ने, सुभाषजीको पनि मैले कहिले गरिनँ। त्यसकारण चाहिँ नि सभामुखजीलाई म जिम्मेवार मान्दिनँ। धेरै धेरै धन्यवाद।